ती दाजुभाइ दिदीबहिनीहरूले मेसेज पठाउनुहुन्छ हैन, अनि मेसेज बाटै रीप्लाई गरिदिए हुन्थ्यो समस्याको समाधान, अथवा मेरो बुढालाई यो समस्या छ, अथवा सुध्रिन्छ सुध्रिँदैन, अथवा यो हुन्छ हुँदैन भनेर हैन। अनि मैले चाहिँ नि जानु न एकचोटि थेरापिस्टलाई भेट्नु, साइकाट्रिस्टलाई भेट्नु। अब मैले टेक्स्टमा मात्र एक लाइन लेखेर के हुन्छ र मैले कति कुरा बुझेकै हुँदिनँ, थाहा नै हुँदैन तपाईँको अवस्था के छ कसो छ हैन भनेर भन्छु। उहाँहरू त अफेन्डेड हुनुहुन्छ क्या, हुन्छ नि, उहाँलाई त रिस उठ्छ मसँग, किनभने हामीलाई पर्दैन हेर्न, डक्टर किन हेर्न जा भन्ने, हामी पागल हो र, अथवा हामीलाई यस्तो चाहिएको छैन, मलाई सजेसन मात्र चाहियो अरूलाई दिए जस्तो, किन चाहिने नदिनु तैँले, तपाईँले सबैलाई दिन्छस्, मलाई हामीले किन नदिने भने जस्तो गरेर मेसेज चाहिँ रिसाएर पठाउनुहुन्छ कि। अनि म भन्छु क्या हजुरहरूलाई, अब तपाईँले समस्या नभए मलाई सोध्नुहुन्छ, मलाई सोध्नुको कारण के हो, तपाईँलाई म्यानेज गर्न गाह्रो भएको छ। मैले चाहिँ के भन्छु, उहाँले भन्नुहुन्छ बुढालाई गाह्रो भयो, बुढालाई कसरी सोधा बदल्ने होला, बुढाले मलाई कसरी चाहिँ कम चिन्ता गर्ने बनाउने होला, बुढाले मलाई मात्र माया गरे हुन्थ्यो, अर्को कुरा नसुन्ने कसरी बनाउने होला भनेर भन्नुहुन्छ क्या। मैले चाहिँ भन्छु तपाईँ आफू जानु एकचोटि डक्टरलाई भेट्नलाई, थेरापिस्टकोमा, साइकाट्रिस्टकोमा हुन्छ नि, गएर कुरा गर्नु के भइरहेछ कसो भइरहेछ भनेर आफ्नो। अनि त्यसपछि कहिले हामीले सधैँ अरूलाई मात्र दोष लगाइन्छ, तपाईँमा पनि पो केही कुरा भइरहेको छ कि तपाईँले डिल गर्ने कम्युनिकेट गर्ने कुराहरूमा केही कुरामा चाहिँ सुधार गर्नुपर्ने पनि, हामी जहिले पनि सुधारको लागि त केही न केहीमा त लागि राख्नु पर्यो नि त होइन। हामी त सुधारको लागि त अलरेडी कोहीसँग गफ गरेपछि ए अर्को तेस्रो व्यक्ति मान्छेसँग प्रोफेसनलसँग गफ गरेपछि ए यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ भनेर कति कुराहरू आफ्नो थाहा नभएको कुराहरू थाहा हुन्छ, कति कुरा हुन्छ नि। अनि यहाँ चाहिँ उहाँहरूले सोच्नुहुन्छ कि मैले एकचोटि छेउमन्तर गर्छु अनि त्यसपछि सबै निको हुन्छ ठिक हुन्छ भन्ने ठान्नुहुन्छ, त्यस्तो हुँदैन के। तपाईँहरू गएर सहयोग लिनु है। मैले चाहिँ नि भनेर भन्दाखेरि के गर्ने, अब त्यो कन्सेप्टै छैन, मसँग रिसाउनुहुन्छ ए भनेर त्यस्तो उ गरेको होइन, हामीलाई प्रब्लम होइन, किन यहाँ जानु पऱ्यो, हामी मेन्टल होइन, यो होइन त्यो होइन भन्नुहुन्छ। अनि मलाई किन सोधेको त भन्छु म चाहिँ होइन। कसैले बोलेर मात्र हुने भए तपाईँले मेरो पुरै भिडियो हेरे भए तपाईँको प्रश्नको उत्तर अलरेडी त्यहीँ छ। तपाईँ चेन्जै हुन चाहनुहुन्न, तपाईँको आफ्नै वे चाहिएको, तपाईँलाई एलाइ चाहिएको छ कि मैले गरेकै ठिक हो, मलाई नै सपोर्ट गरिदिने यही भए हुन्थ्यो, मैले गरेकै यही हो भने जस्तो गरेर एलाइ मात्र चाहिएको, तपाईँ चेन्जै हुन चाहनुहुन्न कि। कतिपय जस्तो भयो साथीहरू लेख्नुहुन्छ नि, उहाँहरू परिवर्तन हुनु, मलाई परिवर्तन हुनु छैन कि मेरो त्यो मान्छे अर्को मान्छेलाई फिक्स गर्यो भने, अर्को मान्छेलाई चेन्ज गर्यो भने भनौँ न। अब कतिजनाको आइरहेको हुन्छ कि मेरो बुढी चाहिँ मेरो बाबामासँग मिलेर बस्दैन, बाबासँग मिलेर बस्ने कसरी बनाइदिने होला, अथवा मेरो बुढोले चाहिँ धेरै मेरो बा उसको बाबाआमाको भाइ बहिनीको मात्र चिन्ता गर्छ, के गर्ने होला, यो गर्ने होला भन्नुहुन्छ होइन। अनि त्यसपछि म चाहिँ तपाईँले एलाइ मात्र खोज्नु भएको छ कि आफूलाई सपोर्ट गर्ने, त्यो होइन कि तपाईँ आफूमै काम गर्नु न। तपाईँ त्यो अवस्थामा त एक दिन पुग्नु भएको छैन, तपाईँलाई त्यो कस्तो लागिरहेको छ, किन तपाईँले कम्युनिकेट गर्नु भएको छैन भन्ने कुराहरू भन्छ। अब त्यस्तै हो।